दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। असोज 3 गते संविधान जारी भयो र संविधान जारी भइसक्दा पनि राजनीतिक दलहरूमा त्यो संविधानलाई ग्रहण गर्ने क्षमतामा अझै पनि त्यो विकास हुन सकिरहेको छैन र जसरी आन्दोलनरत दलहरू छन् उनीहरूले त्यो संविधानलाई परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने र आफ्ना एजेन्डाहरूलाई लागू गर्नुपर्नको लागि कसरत गरिरहेका छन्, माग गरिरहेका छन् र यसबीचमा देशमा यतिखेर समस्या सिर्जना भएको छ। एकातर्फ आन्दोलनरत दलहरूको जुन नाकाबन्दी छ, जुन आम हडताल छ त्यो जारी छ भने अर्कोतर्फ भारतले अघोषित रूपमा गरेको नाकाबन्दीले गर्दाखेरि पनि यतिखेर दैनिक जीवन कष्टकर बन्दै गइरहेको छ। एकातर्फ आन्दोलन र अर्कोतर्फ अघोषित नाकाबन्दी। यो अघोषित नाकाबन्दीलाई पनि यसै आन्दोलनरत दलहरूसँग सम्बन्धित रहेर भएको भन्ने कुराहरू पनि आइरहेको छ र यसमा धेरै टीका टिप्पणीहरू पनि भइरहेका छन्। वास्तवमा के हो, आन्दोलनरत दलहरूको एजेन्डा के हो, उनीहरू के चाहन्छन् र सरकार अथवा राजनीतिक दलहरूले उनीहरूको माग कसरी पुरा गर्नुपर्छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँ पहिला एउटा पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि दोस्रो हुँदै अहिले नयाँ पार्टीमा प्रवेश गरिरहँदाखेरि तपाईँहरू आन्दोलनमा होमिनु भएको छ र यो आन्दोलन पनि आज सम्भवतः 53औँ दिनमा प्रवेश गरिरहेको छ। आन्दोलन गरिरहने हो अथवा आफ्नो मागमा अलिकति लचिलो पनि बन्दै जाने हो?
सबैभन्दा पहिला मैले तपाईँको प्रश्नको केही कुराहरूलाई चाहिँ सुधार्न चाहन्छु।
हजुर।
र हाम्रो पार्टी जुन चाहिँ नयाँ शक्तिको रूपमा होइन, एमाले, कङ्ग्रेस, माओवादी लगायत विविध दलमा भएका साथीहरूले विद्रोह गरेर स्थापित भयो, त्यो एउटा नयाँ शक्ति थियो। र पछिल्लो कालमा हामीले तीनवटा पार्टी एकीकृत गऱ्यौँ। सङ्घीय समाजवादी फोरम नेपालमा पूर्व मधेसी जनअधिकार फोरम, पूर्व सङ्घीय समाजवादी पार्टी नेपाल र खस समावेशी राष्ट्रिय पार्टी, तीनवटा पार्टी मिलेर एकीकृत भएको हुँदाखेरि कुनै पार्टीहरूबिच एक आपसमा चाहिँ एकीकृत भएको हुँदाखेरि यसलाई चाहिँ प्रवेशको रूपमा चाहिँ व्याख्या गर्न मिल्दैन, एउटा कुरा त्यो। अब तपाईँले जुन आन्दोलनको सन्दर्भमा कुरा गर्नुभयो त्यसको सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले वास्तवमा चाहिँ यदि सत्तामा हामी भएको भए हामी चाहिँ यो 5 मिनट पनि नलाग्ने कुरा हो। हिजो चाहिँ जे कुरा हामीले सहमति गऱ्यौँ त्यो कुरा लागू गर्नु हाम्रो कर्तव्य हो। संसारभरि नै, चाहे तपाईँ चाहिँ अमेरिकामा हुनुहोस्, चाहे चाहिँ चाइना भन्नुहोस्, चाहे भारत भन्नुहोस्, रुस भन्नुहोस् वा साउथ अफ्रिका भन्नुहोस्, जहाँ चाहिँ आन्दोलनकारी र सरकारको बिचमा सहमति हुने गर्छ र त्यो सहमति कार्यान्वयन हुन्छ। तर नेपालमा अहिले यो समस्याको जड के हो भन्दाखेरि विगतमा गरिएको जस्तो मधेसी थारूहरूसँग गरिएका सम्झौताहरू, आदिवासी जनजातिसँग गरिएका सम्झौताहरू, सामान्यतः अहिले 22 बुँदे, 8 बुँदे, 9 बुँदे भन्ने गरिन्छ होइन। यी सम्झौताहरूमा जे लेखिएको छ त्यो आन्दोलनको बेला लागू गरे होइन, हामीले सहमति गरे, तर आन्दोलन सकिएपछि त्यसलाई चाहिँ पार्न प्रयत्न गर्यो।
हजुर।
जस्तो तपाईँले सुन्नुहुन्छ एमालेको नेता केपी ओलीले एकपटक भन्नुभयो कि हिजो कन्सर्टमा गोली चाहिँ देखाएर गरिएका सम्झौता हुन्, त्यो मान्य हुन्न होइन। मलाई यही कुराबाट चाहिँ समस्या सुरु भएको लागेको छ, किनभने यो यस्तो विडम्बनापूर्ण कुरा हो। राजनेताहरूले त बरु गोली खान तयार हुन्छन् तर आफूले गरेका सहमतिहरू कार्यान्वयन गर्छन् होइन। यति अयोग्यता देखाएको कारणले गर्दाखेरि यो समस्या आयो। आखिर समस्या त आयो नि त होइन। अहिले उनीहरूले भनिरहेका छन् संसारकै उत्कृष्ट संविधान बन्यो होइन। अब
तपाईँले भन्नुभयो कि हामी यदि सरकारमा हुन्थ्यौँ भने हामी जुन सम्झौताहरू हामीले गरेका थियौँ त्यो चाहिँ हामीले एक मिनटमा पुरा गर्थ्यौँ भनेर भनिरहँदाखेरि साँच्चीकै त्यस्तै जुन व्यवहार यो सरकारले गर्नको लागि त के कारणहरू होला? तपाईँले जसरी सजिलो तरिकाले भनिदिनु भयो त्यहाँ अप्ठ्याराहरू पनि होला नि त।
होइन, कुनै पनि कुराहरू म देशको नेतृत्वले चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दा सम्झौता गर्नुभन्दा अगाडि 10 पटक सोच्ने, तर सम्झौता गरिसकेपछि कम्तीमा त्यसलाई कार्यान्वयनमा पठाउनुपर्छ।
कार्यान्वयनमा गइसकेपछि त्यसबाट पनि समस्या आएछ भने त्यसपछि फेरि पुनरावलोकन हुने गर्छ। त्यो 5-5 वर्षमा पनि होला, 10-10 वर्षमा पनि होला, यो त सिस्टम त छ नि। तर उहाँहरू चाहिँ संविधान सभाबाट कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धतासहित अझ अन्तरिम संविधानमा त मधेस जनविद्रोहपछि संविधानै संशोधन गरेर 138(1) क राखियो, जसमा पहिचानसहितको सङ्घीयताको कुरा प्रष्टका साथ उल्लेख छ। तर ती कुराहरूलाई अहिले चाहिँ उहाँहरू हामी लागू गर्दैनौँ भन्ने कुराहरू भन्नुभयो। त्यहाँबाट समस्या सुरु भयो नि। जस्तो अब सङ्घीयतामा जाने भनौँ, कतिपय पार्टीहरूले विरोध र त्यसको चाहिँ भर्त्सना गरे, जस्तो उदाहरणको लागि नेकपा मसाल होइन, र त्यसरी नै अब त्यसको संस्था राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसी। हाम्रो विचार फरक छ, तर म उहाँहरूलाई धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु भने उहाँहरूले चट्टानी अडान लिनुभयो कि एकात्मक राज्य नै ठिक छ होइन, उहाँहरूले आफ्नो उ त गरेन, तर कुरा उहाँहरूको विचार चाहिँ गलत थियो है फेरि होइन।
तर पनि अब त्यो सम्भव भएन। त्यो अडान चाहिँ ठिक हो होइन।
होइन अडान उहाँहरूले जे भन्नुभयो नि आफ्नो अडानमा त उहाँहरू एकदमै उभिनु भयो नि त होइन। अब राप्रपा नेपाल उहाँहरूले आफ्नो अडानमा त उनीहरू रहेका छन्, तर हाम्रो विचारसँग मेल खाँदैन, हामी उहाँहरूसँग ठिक विपरीत विचारमा छौँ।
अब राजेन्द्र सर, जस्तो यहाँले तात्कालीन समयमा जे जति सम्झौताहरू भएको छ, 8 बुँदे 22 बुँदे लगायतका जति पनि सम्झौताहरू भएको छ, ती सम्झौताहरू तात्कालीन समयमा दुई पक्षबीच भएको सम्झौता एउटा स्वार्थ सिद्धको लागि त्यसलाई दस्तखत गरियो दुवै पक्षबीच बसेर, र त्यो समयमा एउटाले एउटा फाइदा लिने, अर्कोले अर्को फाइदा लिने हिसाबमा त्यसरी स्वार्थ सिद्धको लागि त्यो गरियो र अहिले त्यो स्वार्थ दुवैको लागि घात भएको कारणले गर्दाखेरि त्यहाँ त्यो सम्झौतालाई चाहिँ अहिले अगाडि बढ्दाखेरि नराम्रो देखिने भएको कारणले गर्दाखेरि पनि अहिले त्यो एजेन्डालाई चाहिँ प्रवेश गराउन सकिँदैन भन्नेहरू पनि छन् होइन।
यो विभिन्न पार्टीहरूको पक्ष विपक्ष भएर गरेको सम्झौता होइन। कतिपय बेला जस्तो गरिन्छ नि, एमाले र काङ्ग्रेसको सम्झौता होइन, माओवादी र चाहिँ फलानाको सम्झौता भन्ने हुने गर्छ। तर यो राज्य र आन्दोलनकारी बीच भएको सम्झौता होइन, पक्ष त भयो।
होइन, राज्य भनेको नि त्यो एउटा पार्टी को नेतृत्वमा भएको सरकारले नै गर्ने हो, त्यो भनेको सरकार त कहीँबाट आएको होइन, यही राजनीतिक दलबाट नेतृत्व लिने हो होइन।
कुरा के हो भन्दाखेरि जस्तो जनयुद्ध भनेर चाहिँ एकीकृत नेकपा माओवादी र विभिन्न पार्टीहरूले त्यति बेला चाहिँ गरे होइन। अब त्यो युद्धमा चाहिँ विश्राम गर्ने सन्दर्भमा गिरिजाप्रसाद कोइराला लगायतका व्यक्तिहरू समेत भएर एउटा सम्झौता गर्यो, अझ विस्तृत शान्ति सम्झौता पनि भयो होइन। त्यो त यति महत्त्वपूर्ण सम्झौता थियो कि जुन सम्झौताले नेपालमा शान्ति र स्थिरताका लागि अगाडि बढ्नको लागि प्रेरित गर्यो। र त्यस पश्चात पनि नसमेटिएका एमाले, काङ्ग्रेस, माओवादी जस्तो पार्टीहरूले एउटा परम्परागत ढङ्गले नेपालमा चल्दै आएको शासन सत्तालाई नै जोगाउन चाहे र नेपालको सङ्घीयतालाई चाहिँ उहाँहरूले ठिक ढङ्गले अगाडि बढाउन सकेन। त्यसो भएपछि मधेस जनविद्रोह भयो, 54 जनाले चाहिँ रगत दियो र त्यस पश्चात चाहिँ अब यो सहमतिमा गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ संविधान संशोधन गरेर राखे। अब त्यो काम चाहिँ नयाँ संविधानमा चाहिँ राख्छु भनेर कबुल गरेर गरिएको कुरा होइन आज गरिएन। साँच्चै भन्ने हो भने सङ्घीयता चाहिँ के भन्दा विभिन्न देशहरू मिलेर चाहिँ सङ्घीयता आएको भए ऐतिहासिक राज्यहरू हुन्छन्, त्यसमा त्यस्तो केही समस्या आउँदैन। तर नेपालमा अहिले एकात्मक राज्यलाई सङ्घात्मकमा हामी पठाउँदैछौँ नि। जब एकात्मक राज्यलाई सङ्घात्मकमा रूपान्तरण गर्दैछौँ त्यति बेला दुई मोडेलबाट जान्छ। एउटा चाहिँ मोडेल के हुन्छ भने देश ठुलो भएर होइन त्यहाँ चाहिँ प्रशासन चलाउन गाह्रो भयो भने प्रशासनिक सङ्घीयता वा भौगोलिक रूपमा सङ्घीयता बनाएको हुन्छ।
त्यसलाई टुक्रा बनाउने।
जस्तो अस्ट्रेलिया ठुलो देश छ, तर उहाँहरूले चाहिँ त्यसलाई प्रशासनिक सङ्घीयतामा लग्यो होइन। तर नेपालमा चाहिँ यो तरिकाबाट भएको होइन। नेपालमा दोस्रो तरिका अर्थात् नेपालमा चाहिँ विभिन्न विविधताहरू छन्, जातीय, भाषिक, सांस्कृतिक सबै हिसाबले यो विविधता छ। यो विविधता भएको ठाउँमा केन्द्रमा साझा शासन हुनु पर्यो होइन भन्नका लागि अनि चाहिँ प्रदेश प्रदेशहरूमा केन्द्रमा चाहिँ हिस्सेदारी गर्न नसक्ने शक्तिहरूले पनि र प्रदेशहरूमा पनि कमसेकम उनीहरूको चाहिँ बाहुल्यता मेन्टेन होस्, उनीहरूले पहिचान पाओस् भनेर पहिचानसहितको सङ्घीयता आयो होइन। यस हिसाबले अब नेपालमा चाहिँ यो दोस्रो मोडेलबाट आएको, यो चाहिँ प्रशासनिक सङ्घीयताका लागि भनेर केन्द्रले ल्याएको होइन कि जनताले आन्दोलन गरेर आदिवासी जनजातिले पनि 9 बुँदे सम्झौता होइन, मधेसी जनविद्रोहको बेला तपाईँको चाहिँ 8 बुँदे र 22 बुँदे सम्झौता, थारूसँगको सम्झौता, यी सबै सम्झौताहरू छन् नि। यो त पहिचानसहितको सङ्घीयताको लागि भएको थियो। अब अनुकूल हुँदा आफूले चाहिँ त्यसलाई लागू नगर्ने ट्रेन्ड आएको हुँदाखेरि यो समस्याको जड भनेको नेपाल हाँक्ने जो नेताहरू मूलधार भन्ने गरिन्छ तिनीहरूको अयोग्यता, बेइमानी र विश्वासघातीकरण।
अब यो संविधान जारी भइसकेको छ र यो संविधानलाई उत्कृष्ट संविधान पनि भनिएको छ। जुन खालको यसमा प्रतिशत छ, जनप्रतिनिधिहरूको जुन सङ्ख्या छ, यो पनि उल्लेख्य छ भनेर जुन बखानहरू भइरहेको छ र पनि यसमा यो कहाँ यसरी चाहिँ लागू हुन सक्छ, यत्रो चाहिँ आन्दोलन भइरहेछ, यत्रो मान्छे मरिरहेछन्, यो मर्नु त बेकार हो र भन्ने प्रश्नहरू छन्। र अब यहाँ देखिएको प्रश्न चाहिँ के हो भने सबैले त्यत्रो चाहिँ हस्ताक्षर पनि गर्ने, तपाईँहरू आन्दोलन पनि गरिरहनु भएको छ, अब यसो नपुगेका चाहिँ के रहेछ तपाईँहरूको?
सबैभन्दा पहिला त यो कस्तो चाहिँ उत्कृष्ट संविधान होइन, जस्तो म भन्छु,
यो उत्कृष्ट भनेको चाहिँ जुन एउटा चाहिँ पद्धति जुन प्रक्रिया छ, जसरी यसमा मत त्यहाँ व्यक्त भएको छ, 90 भन्दा बढीले चाहिँ त्यहाँ हस्ताक्षर गरेका छन् भने अब जुन एउटा प्रक्रियागत रूपमा जारी हुनुपर्ने संविधानलाई उत्कृष्ट भन्न खोजे अथवा त्यसमा समावेश भएका कुराहरूलाई पनि धेरैले त्यसै भनिरहेका छन्।
मलाई चाहिँ के कुरा सम्झना आयो भने त्यो अहिले यिनीहरूको उत्कृष्ट भन्ने शब्द सुनेपछि त्यो हुटिट्याउले चाहिँ सागर थाम्ने भन्छ नि, गड्याङ गुडुङ गरेपछि त्यो सबै भागे, हुटिट्याउको बच्चा भाग्न सकेको थिएन। अनि पुरा चाहिँ सबै गरेपछि उसले के देख्छ भने आकाश, उसले त चार खुट्टा माथि राखेर आकाशतिर हेऱ्यो। अनि उसको आमा आइसकेपछि उसले के भनेछ अरे भने यो सम्पूर्ण सागर त मैले थामिरहेको छु होइन, तर यथार्थमा त होइन। अहिले नेपालका चाहिँ तीन दलका तीन नेताहरू र उसका अनुयायीहरू के भन्दैछन्, अमेरिकाको संविधानभन्दा पनि उत्कृष्ट, भारतको संविधानभन्दा पनि उत्कृष्ट, युरोपमा कुन देशमा छ यस्तो मौलिक हक होइन, यस्तो किसिमको क्या, जसले चाहिँ भर्खर एक्सर्साइज गरिरहेछ लोकतन्त्रको, सङ्घीयताको, गणतन्त्रको होइन, उसले भन्छ अमेरिकाको भन्दा पनि, युरोपको भन्दा पनि, भारतको भन्दा पनि यस्तो चाहिँ हुटिट्याउँको जस्तो चाहिँ कुरा उनीहरू गर्छन्।
होइन, त्यो त कार्यान्वयनको पक्ष त एउटा छ, जुन प्रक्रियागत रूपमा जारी भएको संविधानलाई त आत्मसात गर्नु पर्यो भन्न खोजे।
तर म के भन्छु भने यो मैले यो प्रसङ्गसहित मैले के भन्न खोजिरहेको छु भने यो कस्तो उत्कृष्ट संविधान जो चाहिँ आफैले 13 दिनमै होइन, 3 गते जारी भयो, 16 गते चाहिँ मन्त्री परिषदको बैठक बसेर यो संविधान चाहिँ संशोधन गर्नुपर्छ। यो कस्तो चाहिँ हास्यास्पद भन्नुहोस् त।
त्यो त होइन, त्यो किन गरियो भन्दाखेरि तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, तपाईँहरू भन्नुहुन्छ त्यहाँ चाहिँ संशोधन गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको छ, त्यो गरिएन भने हामी आन्दोलन अझ कडा बनाउँछौँ भन्नुहुन्छ र अब त्यहाँ केही लचिलो भएर नि त्यसो गरे होला नि त फेरि। अब त्यसलाई नै तपाईँहरू कमजोरी ठान्नुहुन्छ कि सरकारले पनि त्यसै खालको कडा चाहिँ स्वरूप धारण गरोस् भन्नुहुन्छ?
यहीँनिर उहाँहरूको अयोग्यता प्रमाणित हुन्छ। किन भन्दाखेरि आन्दोलन भएको त आज हेर्नुहोस् त,
होइन, अयोग्यता भनेको जानेर गल्ती गर्नु र नजानिकन गल्ती गर्नु त फरक पर्छ नि।
यो जानी जानिकन षड्यन्त्रपूर्वक ढङ्गले होइन, किन भन्दाखेरि यो संविधान जारी हुनुभन्दा अगाडि त यहाँ ठुलो ठुलो आन्दोलन भइरहेको थियो होइन। अब त्यतिसम्म 2 दिनको पनि फार साइटनेस नभएका नेताहरूले यो देश भविष्यमा कसरी हाँक्ला होइन, यहाँनिर समस्या हो। त्यस कारण हिजो 47 सालमा पनि संसारकै उत्कृष्ट भन्थे, आज पनि संसारकै उत्कृष्ट। यो त नेपालका नेताहरू त राजनीतिक कथाकार जस्तो, नाटककार जस्तो देखियो।
होइन, यो संविधान त अपरिवर्तनीय छैन, त्यसमा संशोधन गर्न सकिन्छ, सबैका मागहरूलाई सम्बोधन गर्न सकिन्छ। अहिले नै आन्दोलनलाई रोटान मात्रै लगाइरहने, जनजीवन अस्तव्यस्त पार्ने भनेर त कसैले पनि राजनीति गरे होइन होला। होइन, सबैको माग चाहिँ समावेश गर्नको लागि अब यो भयभरको राजनीतिक दलको सबैको एक एक जनाको चाहिँ यहाँ कुराहरू राख्ने हो भने त कत्रो संविधान बनाउनु पर्ला, फेरि हामीले कागज नै धेरै खर्च गर्नुपर्ने हो कि?
तपाईँले चाहिँ ठ्याक्कै अहिले नेताहरूले जुन प्रश्नहरू हामीलाई भनिरहेछन् नि, त्यो कुरा तपाईँले यहाँ उजागर गरिदिनु भयो होइन।
हजुर,
साँचो कुरा त के हो भने अहिले नेताहरूले भन्छ नि, ए भारत तिमीहरूका पनि हिजो चाहिँ संविधान संशोधन गरे होइन, हिजो तिमीहरूका यस्तो गरे होइन भन्छन् होइन। तर म भन्न चाहन्छु, इतिहासमा नकारात्मक शिक्षा र सकारात्मक शिक्षा हुन्छ होइन। नकारात्मक शिक्षाहरूलाई तोडिदिने, सकारात्मक शिक्षालाई ग्रहण गर्ने, यही बुद्धिमानी हुन्छ। जस्तो भारतमा पनि यस्तो गरेका थिएन र भनेर भन्दाखेरि म के सम्झाउँछु भने भारतको दुईवटा चाहिँ घटना सम्झाउँछु। एउटा घटना पाकिस्तानको विभाजन होइन, पाकिस्तानले स्वायत्त प्रदेश मागे, तिमीहरूलाई दिन्न भनिसकेपछि जुम्ल्या देश जन्मेको घटना सबैलाई थाहा छ। संविधान सभाबाटै 91 जना चाहिँ बाहिरिएर केही समयपछि उहाँहरूले चाहिँ पाकिस्तान देश घोषणा गरे। पछि जवाहरलाल नेहरूले भन्यो कि जिन्नाजी तपाईँ हामी मिलेर अङ्ग्रेजलाई भगाएका हौँ, त्यसकारण फेरि एकीकरण गरौँ भन्दाखेरि नि जिन्नाले भने कि हिन्दूका पछि ज्ञान भनेर भने। पहिला हामीले स्वायत्त प्रदेश माग्दा नदिने, अहिले चाहिँ अब फेरि स्वायत्त प्रदेश दिन्छु भनेर चाहिँ देश टुक्रिएपछि भन्यो, यो धेरै ढिलो भइसकेको थियो। अर्को चाहिँ प्रसङ्ग के हो भन्दाखेरि स्वायत्त प्रदेशमा उहाँहरूले चाहिँ एकदम भूगोललाई मिलाउन खोज्नुभयो। पहिला त 14 होइन, त्यहाँ त 28 प्रान्त थिए नि, अङ्ग्रेजकालमा त 28 प्रान्त थिए। त्यसलाई चाहिँ यो त्यो कहाँ हुन्छ भनेर चाहिँ यो शासक जातीय मानसिकताले त्यहाँको चाहिँ अब जवाहरलाल नेहरूहरूको चाहिँ एउटा गलत चिन्तनले गर्दाखेरि उहाँहरूले के भन्नुभयो, त्यसलाई झारेर 13मा ल्यायो सुरुमा होइन, पछि बढ्दै बढ्दै त्यहाँ गयो। त्यस कारण हाम्रा नेताहरू के भन्छ, त्यहाँ पनि त थोरै नै गरिएको थियो, 13बाट चाहिँ 14 हुँदै यसरी गरिएको त हो, अब हामी कहाँ पनि त्यो गर्न सकिन्छ भन्नुहुन्छ। त्यो पनि नकारात्मक कुरा हो। किन भन्दाखेरि भारतले त्यो संविधान घोषणा गरेपछि त्यहाँ चाहिँ तपाईँको नागाल्यान्ड, मिजोरम लगायत थुप्रै देशहरूमा अझ तामिल विद्रोह ठुलो भयो होइन। त्यो भइसकेपछि तत्काल उहाँले पुनर्संरचना आयोग गठन गरेर 1956मा आएपछि अनि अब पहिचानको मुद्दालाई सम्बोधन गर्ने भनेर तामिलनाडु क्रिएट भयो, नागाल्यान्ड, मिजोरम लगायतका चाहिँ राज्यहरू बिस्तारै क्रिएट हुँदै गएर अहिले तेलुगु भाषीहरूको तेलङ्गानासम्म आइसकेको छ होइन। यो हो नि। अब नेपालमा पनि त्यस्तै गर्नुपर्छ भनेर अहिले 7 प्रदेश बनाउने होइन। भारतको त्यो नकारात्मक कुराबाट शिक्षा लिएर नेपालका नेताहरू साँच्चै राजनेता हो भने त यस्तो हुन नदिनका लागि पहिले अहिले चाहिँ हाम्रो राज्य पुनर्संरचना समितिले विगतमा बनाएको थियो, जसलाई स्वामित्व पनि ग्रहण गरेको छ। आयोग थियो, आयोगले 10 प्रदेश र शिल्पी विशेष प्रदेश अर्थात् चाहिँ एउटा गैर भौगोलिक चरित्रको दलित स्वायत्त प्रदेश पनि बनाउने भनेर 10+1 को चाहिँ कन्सेप्ट अगाडि सारेकै थिए।
भनेपछि तपाईँले भनेको भन्न खोज्नु भएको कुरा चाहिँ अब यदि सरकारले तपाईँहरूको मागलाई चाहिँ सम्बोधन गरेन भने हामी पनि त्यतापट्टिको जुन खालको जुन राज्य बन्यो अथवा राष्ट्र बन्यो त्यस्तै बनाउन खोज्दैछौँ भन्न खोज्नु भएको त होइन?
अब यो कुराहरू गरेको भए होइन, मलाई के विश्वास छ भने नेपालमा अहिलेसम्म बोर्डर इलाकामा धेरै पीडा सहेर पनि मधेसी जनताले राष्ट्रियताका लागि काम गरेका छन्। नेपालमा अहिले जति पनि सन्धिहरू भए, विभिन्न ढङ्गले गरे, त्यसमा चाहिँ मधेसी समुदाय शासक भएर गरे होइन, यो सबै पहाडिया आर्य समुदायहरूले नै शासक भएर गरेका हुन्, चाहे गण्डकी, कोशी, कर्णाली, महाकाली बा अरू विभिन्न किसिमका कालापानी सम्झौतादेखि विभिन्न छन् नि, त्यो सबैमा उनीहरूको हिस्सा छैन। तर त्यहाँ बोर्डरमा कति चाहिँ झडप हुन्छ होइन, उताका बोर्डर पारीका र वारीका बिचमा, त्यसमा उनीहरूले नेपालको चाहिँ भूमि बचाउनलाई काम गरेको छ। र बोर्डर पारी हेर्नुहोस्, तपाईँले एउटा भन्नुहोस्, बोर्डर पारी गऱ्यो भने एउटा मोटरसाइकलको 40,000 लिन्छ भने नेपालमा त्यो आएपछि 1.5 लाख तिर्नुपर्छ वारी र पारी। एउटा गाडी त्यहाँ चाहिँ 8 लाखले पाइन्छ भने यहाँ तपाईँको घटीमा 30 लाख तिर्नुपर्छ। त्यस्तो दुःख कष्ट सहेर पनि होइन उहाँहरूले चाहिँ हामी नेपाली हौँ भनेर बसेका छन् होइन।
होइन, त्यो त सीमाको एउटा चाहिँ सम्झौता छ, त्यो त उता
अब त्यस कारण एउटा मैले भन्न खोजेको क्रस बोर्डर एरियाको डेभलपमेन्टका सन्दर्भमा कुरा गरेको, किनभने इन्डियातिर डेभलप छ, त्यस कारण उनीहरू सुविधा पाएका छन्, नेपालतिर डेभलप छैन तर त्यसैले सुविधा पाएका छैनन्, तर पनि उहाँहरूले चाहिँ यस हिसाबले गरेको छ। त्यस कारण उनीहरूको राष्ट्रियतामाथि शङ्का गर्नु हुँदैन।
होइन। तपाईँले बोर्डरको कुरालाई छुँदाखेरि अब जुन भूभागमा नेपाल राष्ट्र समाहित छ त्यो भूभागमा बस्ने नेपालीले नेपालको जुन नियम कानुन छ त्यसमा बसेर काम गर्नुपर्ने हो, त्यसको नियम मान्नुपर्ने हो। अब बोर्डरमा चाहिँ सस्तो पाइन्छ अथवा बोर्डरमा चाहिँ राम्रो पाइन्छ भनेर त्यताको चाहिँ थुक निल्नुभन्दा त आफ्नो देशमा केही गरे भए त हुन्थ्यो होला नि।
मैले त्यही त भन्दैछु। मैले के भनिरहेको छु भने देशको विकास निर्माण, देशको राजकीय सत्ता र शासनाधिकारको अधिकार जनतालाई चाहिँ भनिए पनि, जनताको सार्वसत्ता भने पनि त्यसको तर्फबाट प्रतिनिधिहरूले गर्छन्। र नेपालमा अहिलेसम्म चाहिँ शासन सत्ता कस्तो रह्यो, पञ्चायतकालमा भन्नुहोस्, त्योभन्दा अगाडि भन्नुहोस्, पछाडि भन्नुहोस्, त्यसमा चाहिँ मुख्य शासकको रूपमा त मधेसीहरू आएकै छैनन्, जनजातिहरू आएकै छैनन् भन्दा हुन्छ होइन।
हजुर।
यस्तो स्थितिमा उहाँहरूले चाहिँ जुन ढङ्गले चाहिँ काम गरिरहेको छ, उहाँहरूले अहिले त एकदम स्वायत्त प्रदेश भनेका छन्, स्वतन्त्र देश भनेका छैनन्।
अनि यो शासन पद्धतिमा र एउटा चाहिँ नेतृत्व लिने प्रसङ्गमा चाहिँ धेरैले के कुरा गर्छन् भने त्यो क्षमता, दक्षता र योग्यता जुन हामी त्यसलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ नि।
त्यसकारण
अब एउटा लडाइँ लड्नु छ भने त पहिला त एउटा मैदानमा आउनु पर्यो, एउटा चाहिँ प्रतिस्पर्धा छ भने पनि मैदानमै आउनु पर्यो। मैदानमा नआइकन पछाडि मलाई नेतृत्व चाहियो अथवा म चाहिँ प्रथम हुनु पर्यो भनेर त्यसरी चिच्याइरहने हो कि अथवा त्यहाँ चाहिँ आफू पनि सहभागी हुनुपर्ने हो?
यस्तो हो, हामी साउथ अफ्रिकामा जस्तो व्हाइट ब्लडको चाहिँ सुपरम्यासी होइन, बा चाहिँ यता तपाईँको कतिपय देशहरूमा जुन भनिन्छ नि त्यस्तो सुपरम्यासीको कुरा हामी गर्दैनौँ। अब भारतमा एक किसिमको समुदायले राज्य गर्यो, अब नेपालमा अर्को किसिमको समुदायले राज्य गर्यो, होइन। आजसम्म चाहिँ एउटा एक किसिमको मानसिकता कस्तो भयो भने पृथ्वीनारायण शाहको राज्य विस्तारपछि विजेता र पराजय भएकाहरूको जस्तो मानसिकता भयो,
होइन, राज्य गर्ने भने चाहिँ आफैले आफैलाई चाहिँ त्यो लिने हो कि अथवा हाम्रो राज्य प्रणाली अथवा शासन प्रणालीमा चाहिँ जनताको भूमिकै छैन भन्न खोज्नु भयो कि त्यहाँ चाहिँ एकात्मक शासन प्रणालीमा जसको बल छ उसले मात्रै शासन गरे भन्न खोज्नु भयो?
होइन। हामीले सङ्घीयता भन्नुको कारणै सबैले मिलेर शासन गर्नु भने सङ्घीयता भनेको तपाईँ जेनरल भाषामा साझा राज्य भने हो, होइन। अहिलेसम्म साझा राज्य बनेन भन्यो। अब तपाईँको चाहिँ जुन नेपालमा चाहिँ राज्य सत्ता छ, यसको निर्वाचन प्रणाली छ, यसको चाहिँ विभिन्न प्रणालीहरू छन्। ल, महिलाहरू किन आउँदैन? किन भन्दा महिलाहरूको चेतना स्तर अलिकति पुरुषहरूको तुलनामा कम भयो होला, होइन। बा चाहिँ अब पितृसत्ताले उहाँहरूलाई दामिरहेको होला, होइन। पर यो एउटा चाहिँ पितृदेव भन्ने, होइन, त्यसपछि अब पतिदेव भन्ने जस्ता कुराहरूले उहाँहरू चाहिँ दमित अवस्थामा पऱ्यो होला। अब आदिवासी जनजाति पनि त्यही अवस्थामा रह्यो, त्यसपछि मधेसी पनि त्यही अवस्थामा रह्यो। त्यस कारण उठ्न छिटो सकेनन्। साउथ अफ्रिकामा पनि ब्ल्याकहरू उठ्न समय लाग्यो नि त। पहिल्यै जुन बेला उपनिवेश बनाएको थियो त्यति बेलै उनीहरू चाहिँ एकदमै चेतनशील भएर लडेको भए त साउथ अफ्रिका पनि त्यस्तो हुने थिएन, होइन। तर नेपालमा जुन कारणले भए पनि अहिले हामी यो जुन भूगोलमा बसिरहेका छौँ, होइन, मेचीदेखि महाकालीसम्म, खास गरी सुगौली सन्धिपछि अब मधेसको भूभागहरू पनि अब पहिला त एकचोटि तलसम्म नै पुगेको थियो, पछि सहमति पश्चात चाहिँ हामी एउटा भूगोलभित्र सीमित छौँ र भूमिसहित मधेसीहरू पनि यो देशमा चाहिँ आबद्ध भइसकेको अवस्था छ, होइन। त्यस हिसाबले अब उहाँहरूलाई पनि राजकीय तथा शासनाधिकारको अधिकार कमसेकम स्वायत्त प्रदेशहरूमा होस्, थरुहटमा पनि होस्, र त्यसरी नै अब पहाडका विभिन्न भूभागमा लिम्बुवान, किराँत, नेवार, ताम्सालिङ, तमुवान, मगरात, होइन, यी सबै भयो भने के हुन्छ, त्यसले चाहिँ केन्द्रमा साझा शासनमा आउँछ। जस्तो अन्तर प्रदेश समितिहरू भन्छन् नि, जस्तो अहिले म एउटा भन्छु,
राजन सर, अब तपाईँलाई मैले यहीँ रोकेँ। जसरी अहिले हामीले संविधान पाइसकेका छौँ, तपाईँहरू त्यसमा संशोधन गर्ने अथवा आफ्नो माग राख्नुपर्छ, यो भयो भने चाहिँ हामीले त्यसलाई ग्रहण गर्छौँ भनेर भनिरहँदाखेरि सङ्घीयतामा पनि गइसकेको छ, प्रदेशको सङ्ख्या पनि तोकिएको छ, 7 प्रदेशमा चाहिँ तपाईँहरूको चित्त बुझाइ नै छैन कि त्यसमा नि ऊ छ?
होइन, हाम्रो मुख्य चाहिँ अन्तर्विरोध भन्नुहोस् बा हामीले मुख्य रूपमा अहिले गरिरहेको माग नै के हो भने विगतमा गरेको सहमति, अर्थात् चाहिँ यो राज्य पुनर्संरचना समिति र आयोगले जुन प्रस्ताव गरेको छ पहिचानका 5 आधार र सामर्थ्यताका 4 आधार भनेर भने, र 16 बुँदे सहमति गर्दाखेरि पनि जनताले देखाउनका लागि भनेर त्यो एक नम्बरमै राखे, होइन। तर हामीले त्यो 16 बुँदे सहमतिबाटै प्रतिगमन भयो भन्ने कुराहरू उल्लेख गरेका थियौँ र त्यो प्रमाणित भइसकेको छ। र अहिले आएर के गर्यो भने नेपाललाई पुरै चाहिँ प्रशासनिक सङ्घीयताको जस्तो गरी केही पनि अधिकार नदिकन गर्यो। जस्तो एउटा उदाहरणको लागि उहाँले के भन्थ्यो, पहिचानले मात्रै कहाँ हुन्छ, सामर्थ्यता चाहिन्छ भन्ने होइन, ठुला ठुला भाषण गर्थ्यो।
हो, चाहियो नि।
सारा नेपाली जनता चाहिँ एकदम हो, सामर्थ्यता चाहिन्छ भन्न थाले। हामीले भन्यौँ सामर्थ्यता भनेको त आर्जित पहिल्यै हुने होइन, सामर्थ्यता आफू गरिसकेपछि त्यहाँको चाहिँ विकास निर्माण, होइन, आफ्नो बिचमा मनोभावना, त्यहाँको चाहिँ आर्थिक सम्बन्ध सबै विकास गरेर बिस्तारै आउँछ। त्यस कारण चाहिँ पहिचानसहितको सङ्घीयताले त्यो कुरालाई प्रोत्साहित गर्छ। एउटा साझा भूगोल, एउटा साझा भूमि, एउटा ऐतिहासिक मानव भूगोल जुन चाहिँ अहिले बनाएको होइन, राजा महाराजाले कसैले बनाएको होइन, तर नेवारहरू किन चाहिँ भ्याली र यसको आसपासका पुरानो नेपालभित्रै रहेको छ, होइन। र त्यसरी नै मगरहरू कुनै आदेश दिएर देउता आएर पनि भने होइन, ल मगर तिमीहरू यहाँ बस भने होइन, तर एउटा मानव भूगोल छ, त्यसलाई चाहिँ एउटा कन्स्टिट्युएन्टको रूपमा अर्थात् सङ्घीय एकाइको रूपमा मान्यता दिउँ भन्यौँ। त्यसले चाहिँ के हुन्छ भने एक आपसमा राम्रो सम्बन्ध, सबै कुराहरू मिल्ने, ऐतिहासिक पृष्ठभूमि सबै मिल्ने भएकोले त्यसलाई एकाइ बनायो भने विकास हुन्छ भन्ने हामीले भन्यौँ। तर उहाँहरूले त्यसलाई स्वीकार गरेन र प्रशासनिक सङ्घीयताको मोडेलमा गयो। र अहिले आएर सामर्थ्यता भन्नेहरूले कस्तो अधिकार दिएको छ हेर्नुहोस् त, म तपाईँलाई संविधानको एउटा दिन्छु। सामर्थ्यताको नाममा उनीहरूले के गरिरहेछन् भन्दाखेरि प्रदेशलाई दिने अधिकार हेर्नुहोस् है त, घर जग्गा रजिस्ट्रेसन शुल्क 1, 2 सवारी साधन कर, 3 मनोरञ्जन कर हेर्नुहोस् है, 4 विज्ञापन कर, 5 पर्यटन, 6 कृषि आयकर, 7 सेवा शुल्क दस्तुर, 9 दण्ड जरिवाना, होइन, 8वटा उल्लेख गरेको यही हो। यसले चल्छ प्रदेश।
तपाईँको यो त स्थानीय निकायलाई यहाँ सुन्नुहोस्, यो त हिजो पञ्चायतकालमा नगर पञ्चायत र गाउँ पञ्चायतलाई दिएको अधिकार भन्दा केही छैन।
यो त यो होइन, यो त यो त्यहाँ मात्रै होइन, सबै ठाउँमा
तपाईँ सामर्थ्यताको कुरा गर्ने सुहाउँछ यस अहिलेका नेताहरूले सामर्थ्यताको कुरा गर्न होइन। कम्तीमा पनि सङ्घीय राज्य भएको देशहरूमा के हुन्छ भने अन्तर सरकारी संयन्त्रहरू बन्छन्, वित्त आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग बन्छ। अनि त्यसमा चाहिँ
भनेपछि त्यो सामर्थ्यको आधारमा उल्लेख गरिएका जुन राजस्व असुली छ त्यो चाहिँ पुग्दैन भन्न खोज्नु भयो।
यहाँ सुन्नुहोस् न, म भन्दैछु एउटा त्यो कुरा। अनि के हुन्छ भने कोअपरेटिभ फेडरलिजमको मोडेल अपनाउँदाखेरि चाहिँ अनि वित्त आयोगहरू बन्छन् होइन। नेपालमा पनि यहाँ आयोग बनाइएको छ, तर त्यो आयोगमा प्रदेशहरूको प्रतिनिधित्वै छैन, सबै केन्द्रले मनोनित गर्ने होइन। भनेपछि त डाडु पन्यु जति सबै केन्द्रमा राख्ने होइन, वित्त आयोगमा पनि छैन। अन्तर प्रदेश चाहिँ यहाँ परिषद बन्छ, अन्तर प्रदेश परिषदमा अब चिफ मिनिस्टरहरू रहन्छन् होइन। अब चिफ मिनिस्टर पनि अहिले कस्तो आउने भयो भन्दाखेरि 7 प्रदेशमा एउटा 2 नम्बर बाहेक सबै ठाउँमा एउटै समुदाय, केन्द्रमा जुन समुदायको नेतृत्व र वर्चस्व छ प्रदेशमा पनि तिनै पहाडे आर्य समुदायको नेतृत्व र वर्चस्व हुने भयो। भनेपछि चिफ मिनिस्टर त्यहाँ पनि त्यसै ढङ्गले आउने भयो। अनि केन्द्रमा साझा शासन भनेको जुन एउटा चाहिँ एकात्मकलाई सङ्घात्मक लाँदा जुन बहुजातीय देशको चाहिँ प्रचलन छ त्यस्तो नगरिकन खालि प्रशासनिक भनेर एउटै जातिको नेतृत्व र वर्चस्व कायम गर्ने निरन्तरता दिने, अर्थात् सङ्घीयतामा पनि आफ्नै नेतृत्व र आफ्नो वर्चस्व सबैतिर लाने षड्यन्त्र सहित उहाँहरूले आयो।
त्यो भनेको चाहिँ अब केन्द्रमा जान गए पनि आखिर त यो नेपाल राष्ट्रले उपभोग गर्ने होला नि त फेरि, होइन?
त्यसकारण यो गलत छ होइन। नेपाल राष्ट्रले उपभोग गर्ने कुरा त छँदैछ। म त के भन्छु भने यही मोडेलको सङ्घीयता हो भने त नेपालमा सङ्घीयतै चाहिँदैन, किनभने सङ्घीयता त हिमाल पहाड तराईले मागेको हो, वा सङ्घीयता भनेको चाहिँ तपाईँको यो के अर्को भन्छ नि खोला नाला होइन, तिनीहरूले मागेको होइन। सङ्घीयता कसले माग्यो? मधेसी जनताले माग्यो। सङ्घीयता कसले माग्यो? थारू जनताले मागे होइन, शेर्पाले मागे, वा दलित समुदायले पनि आफ्नो शिल्पी विशेष प्रदेश मागे, वा अरू लिम्बुवान, किराँत, मगरात, तमुवान, नेवार, ताम्सालिङ होइन, खसान, यी सबै मागे
होइन। अब तपाईँले भनेको कुरा ल एक ठाउँमा जुन सामर्थ्य र पहिचानमा त्यसरी चाहिँ व्याख्या गरे त्यो हुँदैन, नेपाल सुहाउँदो हुँदैन, त्यसले चाहिँ अलिकति झन् तनाव ल्याउँछ भनेर कुराकानी गरिरहँदाखेरि हामीले एउटा जुन लामो समयदेखिको जुन कसरत मेहनत सबैको सहभागिताबाट एउटा संविधान पाएका छौँ र त्यसलाई जे जसरी ल्याइयो त्यो क्रमशः संशोधन गर्दै लैजाउँला, त्यसमा नपुगेका कुराहरूलाई हामी थप्दै जाउँला, घटाउँदै जाउँला, बढाउँदै जाउँला भनेर भनिरहँदाखेरि अब अहिले नै सबै कुरा एकैचोटि खोज्दाखेरि त अलि नमिल्ने भएर नि त्यसो गरे होला नि त।
होइन। यो चाहिँ पुरै चाहिँ के भन्दा सङ्घीयताको टोपी लगाएर मुटुभरि कम्युनिस्ट भनाउँदाले पनि जनाइ बाने, त्यो पुष्पकमल दाहालले पनि बाँड्यो, त्यो केपी ओलीले पनि बाँड्यो होइन, त्यो चाहिँ सुशील कोइरालाले पनि बाँड्यो। त्यसकारण त्यो होइन, सङ्घीयतामा त साझा राज्य बनाउँ, सबै मिलेर जाउँ भन्ने भयो भए त्यो राम्रो हुन्थ्यो। त्यो गर्नु नै राष्ट्रिय एकताको लागि राम्रो हुन्थ्यो। किनभने राष्ट्रिय एकताको लागि राम्रो हुन्थ्यो भने सबैको साझेदारी भएपछि जस्तो खस समुदायले पनि तपाईँको राई, लिम्बू, नेवार वा चाहिँ यता ब्राह्मण, क्षेत्री, बैरी आर्यहरूले पनि होइन, पार्टीभित्रका चाहिँ अरू जातिले पनि सबैले के सोच्छ, हाम्रो साझा शासन भयो है भन्ने सोच्थ्यो। दलितले पनि त्यही सोच्थ्यो। तर त्यो नदिँदाखेरि अहिले त के भने यो संविधानको घोषणा भएन, गृहयुद्धको निम्तो जस्तो भएन। यो संविधानको घोषणापछि त सबै हामीले पनि दीपावली गर्नु पर्थ्यो होइन, त्यो हाम्रो चाहना थियो। इतिहासमै एउटा चाहिँ ठुलो चाहिँ घटनाको रूपमा होइन यसलाई सम्झिनु पर्थ्यो। तर के भयो, मुलुकका आधाभन्दा बढी जनसङ्ख्या रहेको तराई र अरू समुदायले पनि यसलाई कालो दिनको रूपमा मनाउनु पर्ने स्थिति आयो।
अब राजन सर, अब भनिदिनु होला कि तपाईँहरूले अब छोटो रूपमा भनिदिनुहोस् त, अब जसरी संविधान जारी भएको छ, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, वार्ता गर्नको लागि वार्ता टोली पनि बनाउनु भएको छ। अब आजको जुन वार्ता छ सरकारसँग, तपाईँहरूले के के कुराहरूलाई उठाउनुहुन्छ? जस्तो तपाईँहरूको मागमा यी मागहरू पुरा भयो भने चाहिँ हामी यो संविधानलाई ग्रहण गर्न सक्छौँ भनेर।
आज 10 बजेका लागि चाहिँ वार्ताको कुराहरू भएको छ होइन।
हजुर,
तर हामीले जुन कुराहरू उठायौँ, जस्तो हामीले आम हडताल गऱ्यौँ होइन, त्यसलाई चाहिँ अझ नयाँ रूपमा प्रस्तुत गर्दाखेरि भन्सार नाका, त्यसरी नै अब राजमार्गहरू लगायतका सबै महत्त्वपूर्ण ठाउँहरूलाई चाहिँ बन्द गर्ने कार्यक्रम पनि राख्यौँ र त्यसले एउटा चाहिँ सरकारलाई व्यापक रूपमा घेराबन्दी र सरकारलाई व्यापक दबाब परोस् भन्ने होइन,
होइन, सरकारलाई त घेराबन्दी पार्नुभयो, दबाब दिनुभयो, तर जनता चाहिँ तपाईँहरूको आन्दोलनप्रति त्यति सकारात्मक छैनन्। किन भन्दाखेरि यो चाडबाड आइरहेको छ, घरमा चुलो बलेको छैन, खानेकुरा लिनको लागि पनि समस्या भइरहेको छ, कालोबजारी बढेको छ।
यस्तो हो
यो कस्तो खालको आन्दोलन तपाईँहरूको?
होइन। यसमा त अहिले त प्रदेश सङ्घर्षको रूपमा गयो नि त, मधेस प्रदेशमा र थरुहट प्रदेशमा प्रदेश सङ्घर्षको रूपमा गयो। त्यहाँका जनता हेर्नुहोस्, इतिहासमा विश्व रेकर्ड कायम हुने गरी 1155 चाहिँ किलोमिटरमा लगभग चाहिँ 12 लाख जनता एकैसाथ सहरमा उत्रे। शान्तिपूर्ण जनआन्दोलनको एउटा उच्चतम विकास भयो होइन। अहिले हामीले शान्तिपूर्ण जनअवज्ञा आन्दोलन गरिरहेका छौँ। यो जनअवज्ञा आन्दोलनले चाहिँ तराईतिर राजस्व सङ्कलन बन्द गर्ने, त्यहाँको भन्सार नाका, त्यसरी नै राजमार्गहरू बन्द गर्ने काममा तपाईँले हेर्नुहोस्, आम जनता प्रत्येक घरबाट उत्रिरहेको छ। अहिले अरू ठाउँमा
अब तपाईँले त्यसो भनिरहँदाखेरि जुन आन्दोलनको स्वरूपमा, आन्दोलनको बेलामा के कसरी मान्छेको जमघट गराइन्छ नेपाली राजनीतिको लागि त्यो व्याख्या गर्नुभन्दा अलि फरक हुन सक्ला। त्यो जुन तपाईँको मानव साङ्लोको व्यवस्थापन कसरी गरिएको थियो, त्यसको टिका टिप्पणी कसरी गरे, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो होइन, त्यो मान्छेको मनदेखि नै आएको कुरा र एउटा चाहिँ आर्टिफिसियल उसमा त फरक पर्छ। त्यो साँच्चीकै त्यो मानव साङ्लोले हाम्रो जुन आन्दोलनलाई उचाइमा पुर्याएको जस्तो अनुभव भइरहेछ तपाईँलाई?
कुरा के हो भने केपी ओलीले मानव साङ्लोलाई जसरी माखे साङ्लो भन्नुभयो, अब यो तित्राको मुखै बैरी भने जस्तो होइन, यो जन्डिस I मात्रै हो केपी ओलीको। म यो यसलाई धेरै टिप्पणी गर्दिनँ। तर तपाईँले सुरुमै यो इन्टरभ्यू सुरु गर्दा पनि भन्नुभयो कि अब हामीले यहाँ यो जुन आन्दोलन गऱ्यौँ त्यति नै बेला चाहिँ अब यस्तो के समस्या पनि पर्यो भन्नुभयो, अनि जनतालाई समस्या परेको कुरा पनि गर्नुभयो, भारतको चाहिँ अघोषित नाकाबन्दी भयो पनि भन्नुभयो। म के भन्न चाहन्छु भने हेर्नुहोस्, देशलाई सक्षम बनाएको भए कसैको अन्तर्राष्ट्रिय शक्तिले हाम्रो देशलाई के गर्न सक्दैन। यहाँ सुन्नु, यहाँ हाम्रोभन्दा पनि सानै देश धेरै आत्मनिर्भर छन्।
सक्षम बनाउने कसले त उसो भए?
अब तपाईँको क्युबालाई 30 वर्ष जति अमेरिकाले नाकाबन्दी लगायो, आफ्नो गेटमै छ, तर ऊ आत्मनिर्भर भएर रहे होइन। र नेपालमा अहिले चाहिँ हाम्रो अनुभव छ नि, 46 सालको पनि अनुभव छ, मरिचमान सिंहले पनि एउटा चाहिँ त्यति बेला चाहिँ केही गरे। तर अहिले त यस्तो नालायक कि आफू गर्न पनि नसक्ने, जनताको मागलाई डाइभर्ट गर्नका लागि, हाम्रो आन्दोलनलाई डाइभर्ट गर्नका लागि सरकारमा बसेका नेताहरू भारतले चाहिँ अघोषित नाकाबन्दी गरिदियो भन्छन्, अनि फेरि उनीहरू नै भन्छन् कि भारतले नाकाबन्दी लगाएको छैन भनेर भनेको छ भनेर उनीहरूले नै बोल्छन्। हिजो भर्खरै पनि दीपकुमार उपाध्यायजीले बोल्नुभयो, रानी भन्सार चाहिँ खुलिसक्यो, अब चाहिँ यतिवटा ट्रक आयो भन्छन् होइन।
भनेपछि तपाईँलाई एउटा कुरो सोधौँ, अहिले जुन भारतले गरेको व्यवहार, जुन नेपालको एउटा सम्झौता छ, जुन बेलामा कानुनी प्रक्रियाहरू छ, त्यो उसले गरेको व्यवहार अहिले जसरी यहाँ चाहिँ इन्धन आपूर्ति लगायत अन्य जुन खाद्यान्न आपूर्तिमा असहजता भइरहेको छ, त्यो चाहिँ ठिक छ उसो भए?
वास्तवमा कुरा के हो भने म के भन्छु भने यदि भारतले नाकाबन्दी गरेको हो भने त्यो विरोध गर्छु होइन।
हजुर, गरेको हो भने कि गरेकै छ अहिले?
हामीले हो भने म गरेको छ भन्दिनँ, किनभने यहाँ हेर्नुहोस्, कुटनीतिक व्यक्तित्वहरू होइन, कुटनीतिक व्यक्तित्वहरूले अकुटनीतिक कुरा बोल्ने होइन।
होइन, हो होइन, हो भने किन भन्नुहुन्छ तपाईँ? हजुर, किन तपाईँले पनि भोगिरहनु भएको छ, तपाईँको घरमा पनि ग्यास बलेको छैन होला होइन?
यहाँ त्यो त हामीले, मैले तपाईँलाई भने नि
किन भन्दाखेरि भारतले जति चाहिँ आपूर्ति गर्नुपर्ने हो त्यो त पटक्कै गरेको छैन। एक दुईवटा इन्धनको गाडी पठाउँछ, अरू सबै तरकारी फलफुल पठाउँछ भने तपाईँले पनि समाचार सुन्नुभएको होला। तपाईँहरूकै पार्टीले चाहिँ पारीमा गएर ढुङ्गा हान्नुहुन्छ अनि नाकाबन्दी भारतले गरेको छैन होला जस्तो लाग्छ भने तपाईँ भन्न सक्नुहुन्छ?
यस्तो यो चाहिँ हामीले गरेको आन्दोलनलाई डाइभर्ट गर्ने र नेपालको जनतालाई आन्दोलन विरोधी सेन्टिमेन्ट उठाउनका लागि सत्ता पक्षले गरेको गम्भीर षड्यन्त्र हो।
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि दृश्य त त्यत्तिकै त्यो अँध्यारोमा त ढुङ्गा हानेन होला, उज्यालोमा ढुङ्गा हानेको घटना छ।
म एउटा यो कुरा भन्छु, त्यही त म अहिले भन्छु नि तपाईँलाई, जस्तो आजको युग भनेको बिजनेसको युग, मानव अधिकार, युरोपियन युनियन होइन, त्यहाँ अमेरिका, भारतले के भन्छ, उनीहरूले ह्युमन राइट्सको व्यापार पनि गर्छ, हो कि होइन? ल अमेरिकाले फलाना ठाउँमा भएन भने, ह्युमन राइट्स भएन भने हामी यसो गर्छौँ भनेर भन्छन् नि, उक्रेनियामा यस्तो गर्छौँ, फलानामा यसो गर्छौँ भन्छन् नि, तपाईँले सुनिराख्नु भएको छ। अब यो युरोपियन युनियनले पनि गर्छ, चाइनाले पनि के भन्छ भन्दाखेरि उसले चाहिँ पिसफुल कोएक्जिस्टेन्स, शान्तिपूर्ण चाहिँ सहअस्तित्वको सिद्धान्त, होइन, ठुला वा साना राष्ट्र सबै बराबर हुनु भन्ने संयुक्त राष्ट्रसङ्घको मान्यता यो अनुसार गर्छ। तर आफ्नो मान्यतामा उभिएर फरक ढङ्गले उसले पनि आफ्नो बिजनेसलाई बढाउँछ र यस हिसाबले उनीहरूले आफ्नो हरेक एजेन्डामा, इभन मानव अधिकारको एजेन्डामा पनि बिजनेसका कुराहरू गर्छन् नि अमेरिकाले। हो, भारतले पनि कतिपय कुराहरू ह्युमन राइट्स उल्लङ्घन हुँदा त्यस्तो हुँदा बोल्ने गरेको छ, त्यो पनि लोकतान्त्रिक मुलुक हो। नेपालमा 7 सालको जनक्रान्तिको बेला पनि भारतले चाहिँ शुभेच्छा राख्यो नेपाललाई, 46 सालमा पनि राख्यो, 12 बुँदे सम्झौतै दिल्लीमा भयो होइन। अब यहाँ सुन्नु, अब म डबल स्ट्यान्डर्ड किन, यहाँ सुन्नुहोस्, म एउटा कुरा भन्छु क्या,
तर अहिले चाहिँ उनीहरूले भनेको कुरा संविधानमा संशोधन हुनुपर्छ, त्यो भएन भने चाहिँ हामी नाकाबन्दी खोल्दैनौँ भनेर त्यो खालको आशय आइसकेको छ।
यहाँ सुन्नुहोस्, म भारतले नाकाबन्दी गरेको हो भने म विरोध गर्छु, तर भारत आफैले हामीले नाकाबन्दी गरे होइन भनिरहेको अवस्थामा अकुटनीतिक ढङ्गले म बोल्दिनँ।
हजुर,
अब म एउटा सरकारको पक्ष परीक्षा
तपाईँहरूको मोर्चाले, सुन्नु न राजन सर, तपाईँहरूको मोर्चाले भारतले गरेको अहिले व्यवहारमा एउटा प्रश्न सोध्नुभयो तपाईँहरूले?
म यो भन्दैछु कि सरकार परीक्षाको घडीमा छ। किन परीक्षाको घडीमा छ सरकार भने सरकारले आन्दोलनकारीको माग पुरा गर्नुहोस्। भारतबाट तेल आएन, भारतबाट चाहिँ के आएन भन्ने हो भने त्यसपछि मिलेर लडौँला होइन। होइन भने आन्दोलनमा आन्दोलनकारीहरूले गरेको जुन हामीले अहिले खास गरी चाहिँ तपाईँलाई म सिधै भन्छु, हामीले आम हडताल चाहिँ 32-33 गते सङ्घीय गठबन्धनको तर्फबाट हिमाल पहाड तराई सबै ठाउँमा सम्पूर्ण प्रान्तहरूमा सबै ठाउँमा देशैभरि गरेका थियौँ। त्यसपछि पनि असोज दिन कालो दिन भनेर सङ्घीय गठबन्धनले गर्यो होइन। तर अहिले तराईमा भइरहेको आन्दोलन चाहिँ मधेसी मोर्चा र थरवट थारवान स्वायत्त सङ्घर्ष समितिले गरेको छ र उहाँहरूले गरेको जुन आन्दोलन छ यो आन्दोलनमा हाम्रो पार्टी पनि संलग्न रहेको छ, थरवटमा पनि छ, त्यहाँ पनि छ। अब हाम्रो पार्टी लिम्बुवानमा पनि संलग्न छ, हाम्रो पार्टी मगरात सङ्घर्ष समितिमा, तमुवान सङ्घर्ष सबैमा संलग्न छ होइन। यस हिसाबले तर चर्किएको चाहिँ त्यहाँ छ नि। अब हामीले त्यहाँ तल चाहिँ के भने असोज 3 को घटनापछि यो संविधान जारी भइसकेपछि आम हडतालको रूपलाई नयाँ रूपमा दिएका छौँ र त्यसलाई चाहिँ केन्द्रित गरेका छौँ। कहाँ केन्द्रित गऱ्यौँ भने भन्सार नाका, त्यसपछि चाहिँ तपाईँको यो राजमार्गहरू र सरकारी कार्यालयहरू बन्द गर्ने हिसाबले त्यो केन्द्रित भयो। अब त्यो बन्द भइसकेपछि भारतले चाहेर मात्र पनि त्यहाँ आउँदैन। अब नेपालले चाहिँ गोली चलाएर वा त्यो दमन गरेर हिजो रानी भन्सारमा खोल्यो होइन, तर त्यहाँ रानी भन्सारमा सरकारले चाहिँ त्यहाँ दमन गरेपछि त केही लागेन, त्यहाँ त आयो। अब तपाईँको चाहिँ सुनौलीमा पनि त्यहाँ ठुलो दमन भइसकेपछि त्यहाँ आन्दोलनकारीहरू अलिक कमजोर भएको अवसरमा त्यहाँबाट पनि धेरै गाडी छिर्यो होइन, यो त छ नि। त्यसैले अहिले म सरकारले के परीक्षाको घडीमा बोल्दैछु भने उहाँहरूले हाम्रो पहिचानका आन्दोलनलाई सम्बोधन गर्नुहोस्, हामी सहमतिमा आउन तयार छौँ, हाम्रा एजेन्डाहरूमा चाहिँ त्यो पनि विगतमा भइसकेकै समिति हो।
अहिले तपाईँहरूको जुन आन्दोलन, सुन्नु न राजन सर, अहिले
त्यति भएपछि पनि भारतले विरोध गरेछ भने त्यसपछि भारतीय नाकाबन्दी अहिले त नाका बन्द गर्ने हामी।
होइन भारतले विरोध गरेछ भने भन्दा पनि गरिरहेको छ। तपाईँहरूको आन्दोलन जति तपाईँहरूले एउटा रूपमा हेरिरहनु भएको छ, त्यो आन्दोलन तपाईँहरूको आन्दोलनले मात्रै सफल भइरहेको छैन। यसमा कहीँ न कहीँबाट बाह्य रूपमा होइन त्यसमा सपोर्ट छ भन्नेहरू छन्, त्यो त मान्नुहुन्छ?
अहिले मैले त दिपकुमार उपाध्यायजीको कुरा सुन्दा त त्यहाँ चाहिँ हामीलाई सहयोग गर्छु भनेर सरकारलाई सहयोग गर्छु भन्यो भनिसकेपछि भारत चाहिँ उहाँहरूसँग पनि समन्वयमा हुनुहुन्छ भन्ने त देखिन्छ। तर के भन्दा भारतको इतिहासले के भन्छ, मैले अघि भने नि हिट एन्ड रन नेपाली काङ्ग्रेसले गर्दा पनि सीमामा दिल्लीको कनक प्यालेसमा गेरिल्ला वारफेयर गरेर आउँथे र भाग्थे। अहिले त मधेसी समुदाय त अब त्यहाँ वारीपारी त एउटै जस्तो छ, बिहावारी सबै चाहिँ यहाँ काठमाडौँ ललितपुर भक्तपुरमा बिहावारी भए जस्तै गरी मधेसको सीमा वारीपारी त बिहावारी चल्छ। अब नेपाल सपोर्ट ग्रुप भनेर चाहिँ पारीका चाहिँ आफन्तहरू आन्दोलनलाई चाहिँ सपोर्ट गर्नेहरूले बनाएका पनि छन्, तिनीहरूले व्यवस्था पनि गरिदिएका छन्। त्यो भिन्नै कुरा हो जनताको स्तरमा। तर सरकारको तर्फबाट भारतले केही गरेका छैन, हामीलाई चाहिँ बरु दमन गर्न नै मद्दत गरिरहेको अवस्था देखिएको छ।
अब आन्दोलन कहिले रोकिन्छ? सबैले चाहिँ यो दसैँमा खुसियालीका साथ टीका लगाउन पाउँछन् पाउँदैन होला?
अनि हाम्रो मुख्य एजेन्डा पहिचानसहितको सङ्घीयता हो होइन। र त्यसपछि अब आन्दोलनका बाई प्रडक्टको रूपमा आएको जस्तो अब आन्दोलनमा गोली चलाए 50को हाराहारीमा अब मान्छेहरूले शहीद हुने स्थिति बनाए, अब उहाँहरूलाई शहीद घोषणा गर्ने, त्यसपछि अब म भन्छु औषधि उपचारको व्यवस्था गर्ने, सेना परिचालन फिर्ता गर्ने होइन, यस्ता विविध मागहरू छन्।
त्यो त भनेकै छ नि सरकारले होइन, त्यो त पुरा भइसक्यो होला। सेना त फिर्ता भइसकेको छ, औषधि उपचार सबै भइसक्यो, अब बाँकी रह्यो के?
अब आन्दोलनपछि सिर्जना भएका कुराहरूले चाहिँ उहाँहरूले मान्छु भनिसकेका छ होइन, त्यो गरौँ भनिसकेका छ। तर आन्दोलन जुन परिस्थिति जुन कारणले भयो होइन, हिजोको सन्धि सम्झौता लागू नभएर त्यसबारे प्रश्न बोलेको छैन। तर हामीले चाहिँ अहिले यो वार्ता समिति पनि बनाइसकेका छौँ र उहाँहरूले पनि वार्ता समिति बनाए। अझ म त के भन्छु भने हामीले सुरुमा वार्ताको वातावरण बनाउन महन्त ठाकुर जस्तो एउटा वरिष्ठ व्यक्तित्वलाई जिम्मा पनि दिएको हो, तर उहाँहरूले चाहिँ त्यो जिम्मेवारीलाई बुझ्नु भएन र चाहिँ एकदम दोस्रो ऱ्याङ्कका मान्छेहरूलाई खटाएर ल्याए होइन। तैपनि अब वार्ताको वातावरण बनाउने सन्दर्भमा केही कुराकानीहरू भयो र अहिले अब चाहिँ घोषित रूपमै आजबाट चाहिँ हामी वार्ता सुरु गर्छौँ। र यो वार्तापछि मलाई के विश्वास छ भने सरकारले आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गरेन भने यो आन्दोलन अझ उच्चतम बिन्दुमा अझ विकास हुन्छ।
त्यो भनेको उच्चतम बिन्दु भनेको जनताले दुःख पाउने नै हो। हामीलाई समय दिनुभयो त्यो।
होइन, जनतालाई दुःख दिने होइन। यहाँ सुन्नुहोस्, सरकारलाई मैले सरकारको चाहिँ लाछी बनाएको कुरा गरिरहेको छु। सरकार के भने कि सरकार राजीनामा गरेर जानु पर्यो, कि पहिचानको आन्दोलनलाई सम्बोधन गर्नु पर्यो। सम्बोधन गरिसकेपछि पनि यहाँ चाहिँ समस्या आएछ भने हामी भनौँला, हामी चाहिँ मिलेर लडौँला, मैले यो भने। र त्यस पश्चात मेरो अन्तिम कुरा म तपाईँलाई यस मामलामा के भन्छु भने उहाँहरूको दायित्वको कुरा हो। सरकार भनेको के भने राजकीय सत्ता र शासनाधिकार सम्पन्न हुन्छ, जनता हुँदैन। राजनीतिक दलहरू, आन्दोलनकारीहरू राजकीय सत्ता र शासनाधिकार सम्पन्न हुँदैन। सरकारको काम के हो? देशभित्र चाहिँ शान्ति, सुरक्षा, अमन चयन कायम गर्दै र नेपाललाई समृद्ध बनाउने र त्यसको लागि चाहिँ अब जनताको सेवामा समर्पित हुने हो। र अहिले उहाँले जहाँबाट भए पनि ल्याउन सक्नुपर्छ, कि ल्याउन सक्नुपर्छ, ल्याउन सक्नु भएन भने छोडेर जसले गर्न सक्छ दिनुपर्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। हामीसँग समय सकिएको छ। राजनीति अभय पनि अब कुनै कालखण्डमा सरकारमा प्रवेश गर्नुहोला अथवा नहोला, त्यो आफ्नो ठाउँमा छ। प्रवेश गर्नुभएको खण्डमा ती कुराहरू तपाईँले व्यक्त गरिरहँदाखेरि ती व्यक्त गरेका कुराहरूलाई पछि पालना गर्नको लागि हामी अनुरोध गर्दै यहाँसँग छुट्टिन्छौँ। समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
म धन्यवाद दिनुभन्दा अगाडि एउटा लाइन भन्छु कि यो सबै कुराको औषधि पहिचानसहितको सङ्घीयताको आन्दोलनको सम्बोधन हो।
हजुर
मलाई यहाँ आएर तपाईँले यो भन्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका सदस्य राजेन्द्र श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।